यो एयरपोर्ट आसपासको सी चिनफिङ चिनिया राष्ट्रपति यतिखेर नेपालमा हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तैनात छन् कर्मचारीहरू सी चिनफिङको सुरक्षामा। It's amazing. एकदमै कडा पारिएको छ सुरक्षा अवस्था यहाँको। एकदम कति राम्रो खुल्ला सडकहरू छ। My God. हजुर, एक हप्ता जस्तो बस्छ तिनीहरू, 5 दिन लाग्छ खपजोडमा।
बाटोभरि छर्नलाई पूजा तयार मान्छे।
एकदमै यो चिनिया राष्ट्रपतिको अवसरमा यहाँ तेल लगाएर राखेको होला।
हामीले
यो झन्डै हजुरको 24 घन्टा नबित्दै रातारात कालोपत्रे गरे हो यो ठाउँ चाहिँ।
यो बाटो
अब तिनकुनेको त छुट्टै कहानी। चीनको राष्ट्रपतिलाई नेपालमा एकदमै स्वागत छ, हार्दिक सुस्वागतम गरिएको। चिनिया राष्ट्रपतिलाई नेपालमा स्वागत गरिएको थियो। अन्नपूर्ण टावर झन्डै तिनकुने आसपास नै लागेको छ आफ्नो देशमा। एकदमै कडा छ सुरक्षा व्यवस्था। के लगाउ छ तिनकुनेको यो बगैँचा। It's amazing. यो चाहिँ झन्डै तपाईँको एक रातिमा मात्रै हो यो सम्पन्न गरेको, रातारात कृत्रिम हरियाली छाइएको छ यहाँ, दुबो फुलहरू। यो भोलिपल्ट बिहान चाहिँ अब रहला नरहला भन्नेमा दुविधा छ। एकदम हेर्न सक्नुहुन्छ तिनकुनेलाई यसरी चाहिँ सिँगार पटार गरिएको छ। वास्तवमै दुःखद छ हजुर, दुःखद। कोही ठुलो नेपाली आउँदा नेपालमा कति आर्थिक मन्दी हुन्छ, कति आर्थिक घाटा हुन्छ भन्ने यहाँबाट प्रष्ट हुन्छ। अबको 6 महिनामा फेरि कोही आयो भने दोब्बर घाटामा जान्छ। ओके, एक दृश्य कैद गरिएको थियो चिनिया राष्ट्रपति नेपाल भ्रमणमा झन्डै 23 वर्षपछि आउँदाखेरिको यो कैद भिडियो। हामी झन्डै यो कोटेश्वरमा गएपछि यो भिडियोलाई अन्त्य गर्छु भन्ने चाहन्छु म। ओके, यो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल देखियो। यो यतातिर सायद।
सायद चिनिया राष्ट्रपतिको यात्रा नभएको हुनाले हामीले कतै पनि पोलहरूमा नेपालको राष्ट्रपति र चिनिया राष्ट्रपतिको तस्बिर देख्न सक्दैनौँ, किनकि यतातिर उहाँको रुटिङ छैन होला जहाँसम्म मलाई लाग्छ। ओके, फेरि पनि यस्तै भिडियोहरूमा हामी जोडिनेछौँ, फेरि भेटिनेछौँ। कृपया हेर्दै रहनुहोला, माया गर्दै रहनुहोला। धन्यवाद।